रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
लौ न बोला, मेरो कुकुर पनि पालेर रहेछ यार, यसले त फेरि कालो। सुन्न, भुन्टी थियो नि, त्यो भुन्टीले मेरो बाउलाई त डस्नु डसी चाहिँ 3-4 लाख रुपियाँ खुवाएर फरार भइसक्यो।
भन।
अनि अहिले उजेलीसँग लागेका छन्।
ए त्यो युजली भने त एक नम्बरको फट्टा हो। त्यसले मेरो कम्ती पैसा खर्च गरेकी छे, खर्च गराएकी छे त्यसले।
हो र? त्यही त, अब के गर्ने भन्न छिटो।
केही गर्नु पर्दैन, म भोलि कुरा गर्छु, तँ अहिले घर जा।
तँलाई असती टाउके, म मङ्गल्या छोरो हुँ भनेर नभने भए तेरो के बिग्रिन्थ्यो? कमसे कम त्यति राम्री केटीलाई आमा भन्न पाउँथिस्, मिठो मिठो घिच्न पाउँथिस्। मलाई बाउ भनेर पड्क्या भने अब म तँलाई पड्काउँछु।
हेर बाउ, यसरी मलाई कुट्न चाहिँ पाउँदैनौ नि।
किन पाउँदैनौ? तँ मेरो बिग्रिया छोरो होस्, टाउके होस्, तँलाई म पिट्न नपाउने। अब तँलाई सिस्नुले, तँलाई त पिट्ने मात्रै।
बाउ पोल्यो पोल्यो पोल्यो
पोल्यो तँलाई।
पोल्यो। तिमीले मलाई यसरी कुट्यौ भने तिमीलाई कानुन लाग्छ।
तँ जस्तो घन्टाउकेलाई कुट्दा के को कानुन लाग्छ?
किन लाग्दैन? तिमीले भरे कुट्दा कुट्दै म मरेँ भने तिमीलाई कानुन लाग्दैन?
तँलाई एकैचोटि मर्ने गरी होइन त टाउके, बिस्तार बिस्तार सिस्नु आनौला, अनि त्यसपछि बिस्तार भाँटा आनौला, अनि बिस्तार चड्कन आनौला, हुन्न? त्यो अघिकी केटीलाई मङ्गले मेरो बाउ होइन, म मङ्गले छोरो होइन भन्छस् भने म तँलाई छोडिदिन्छु, नत्र
नत्र के बाउ?
नत्र यी दिउँसभरि यही सिस्नु पानी भाँटा चड्कन खान्छस्।
ए बाउ, म तिम्रो छोरो नभए कसको छोरो त?
अघिकी ती मेरी राम्री गर्लफ्रेन्ड अर्थात् तेरी हुनेवाला आमाको छेउमा गएर म मङ्गल्या छोरो होइन भनेर भन्न सक्छस्?
सक्दिनँ।
के रे?
होइन होइन, म तिम्रो छोरो होइन।
निष्ठुरीले छाडेर गइहाली, मलाई थाली अर्कैलाई अँगाली। यो गीतको गायकको जीवनसँग मेल खाइदिन्छ है अहिले।
ओइ, तैँले एउटा कुरा थाहा पाइस्?
अब भन्न यार, भनेपछि मात्रै थाहा पाउँछु क्या।
त्यो मङ्गलेलाई नि भर्खर केटी पो बिहा गर्न आँटेछ त।
तेरिका, अब उसको नामै मङ्गले, उसले जहिले पनि मङ्गल काम मात्रै गर्छ, बुझिस्?
भर्खरको केटी छे।
भर्खरकै हो क्या गर्ने भनेको।
छोराको बिहा गर्ने बेलामा बुढो केटी खोज्दै हिँड्छ, लाज पनि लाग्दैन क्या त्यो बुढोलाई।
अब छोरोको बिहे गर्ने बेला भएको छ नि, छोरोले पनि बिहे गर्छ, बाउले पनि बिहे गर्छ। दिमाग हुने मान्छेले गर्छ क्या, जसको दिमाग छ, जसको सम्पत्ति छ होइन, त्यसले गर्ने भनेको त्यही हो। बाँचुन्जेल मस्ती गर्नुपर्छ क्या केटा।
ओ
ए तँलाई पनि होइन, अस्ति मैले एउटा केटीको कन्यार थुमा गएको थियो नि होइन, हो अब तँलाई त्यो केटी बेग गराइदिन्छु म जसरी भए पनि, बुझिस्?
ओ ल, पैसा त छ नि, सम्पत्ति छ नि,
ए सम्पत्तिको लागि टेन्सन नगर क्या, सम्पत्ति त बिहे गरेर पनि कमाए हुन्छ क्या।
ल जाउँ न त।
ल हिँड।
टिकट्याक बनाउने, त्यसको अगाडि मैले कस्तो टिकट्याक हाल्छु भने सारा दुनियाँले दसौँजनाले हेरुन् के। मेरो अनुहार देखेपछि त मान्छे त दङ पर्छ, अनि मङ्गलेले देख्यो भने त फेटबाट ढल्छ यार। दहीको ठेकी सरगर लाग्यो, मैको पानी पाइन, जस्तो तस्तो नजर लाइन भने जस्तो पाइन, बरीलाई भने जस्तो पाइन, बरीलाई भने जस्तो पाइन।
के हो आमै, टिकटक चलाउने? न फेस राम्रो छ न स्वर राम्रो छ, खुब टिकटक चलाउनु पर्ने।
मैले टिकटक चलाउँ कि फेसबुक चलाउँ कि तेरो के टाउको दुख्यो?
बुढेसकालमा टिकटक चलाएर लप पर्यो भने चाहिँ के गर्ने नि?
ल परे जान्छु। किन टिकटकमा तेरो पनि ल परेछ कि क्या? कुरा गर्छे।
हेर आमै, बुढाबुढीले त टिकटक फेसबुक चलाउने होइन, बुढाबुढी त मन्दिर जाने हो, भजन गाउने हो।
अब भजन पनि तै गा, मन्दिर पनि तँ जा, म त टिकटकै चलाएर बस्छु, बडो आनन्द आउँदो रहेछ।
राम्रो कुरा भन्यो भने त उल्टै रिसाउँछिन्। हेर आमै, कुनै केटाले तिमीलाई I love you भनिदियो भने
उताबाट I love you भन्यो भने म सेन्टर भ्यू भनिदिन्छु। चुप लाग, मेरो यहाँ फोन आयो। Hello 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 hello, के हेलो र जुवा मात्रै भनिरहन्छस्?
Hello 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 hello.
फोन राख।
फोटो भने यति राम्रो, बोली भने कस्तो च्याठेको मरेको, चाहिँदैन।
तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो।
के हेलो र जुवा मात्रै भनिरहन्छस्? फोन राख।
फोटो भने यति राम्रो, बोली भने कस्तो च्याठेको मरेको, चाहिँदैन।
म त मान्छे टाढाको पूर्व इलामको त्यो हो नि त लाइन। गाउँमा त ढोकी गर्ने। ए गाउँमा त कि जय हो जय हो। ए काली गाई कि जय।
ओइ किस्ने, तिमीले मलाई किन I love you भनेर मेसेज पठाएको? हँ? जुत्ताले हान्दियो?
कसको जुत्ताले हान्छौ? मेरो जुत्ताले हान्छौ कि तिम्रो जुत्ताले हान्छौ? हँ?
मेरो जुत्ताले हान्छ नि, तिमीले गरेर म फेरि त्यो बुढासँग फर्केर जानु पर्यो।
मैले भगाएर ल्याइसकेपछि मेरै बुढी भएर बस्नुपर्ने, किन फेरि हरिभक्तिसँग गइस? हरिभक्तिसँग जानु थियो भने किन मसँग पहिला आइस? तेरीमा छडा
म छारा कि तिमी छारा? सबै कुरा मिलिसकेपछि किन भन्नु पर्यो मेसेन्जरमा I love you?
भन्छु त के, डाइरेक्ट भनेको होइन क्यारे, मेसेन्जरमा त भनेको हो नि। भुपुक बुढीलाई I love you भन्दा के हुन्छ?
सक्छौ भने डाइरेक्ट भन्न, किन मेसेन्जरमा भनेको?
फेरि I love you भनौँला र फेरि पट्टिने विचार छ होइन तिम्रो?
यस्तो डार्छे र कातरले डाइरेक्ट I love you भन्नु सक्छ?
म कातर? I love love I love you. आथा, कसले मलाई थप्पड हान्यो यहाँ?
होइन बाउलाई कि क्या हो, कसले तिमीलाई थप्पड हान्छ?
जब मेसेन्जरमा I love you भन्दाखेरि तैँले मलाई थप्पड हान्ने?
के को मेसेन्जर, के को I love you? म यहाँ फेसबुक चलाएर बसिरहेको छु।
ए धने, तैँले मेरो गाला रङ्गशालाको बल सम्झेर ड्याम ड्याम हान्ने।
तेरो गाला टुँडिखेल होस् कि दशरथ रङ्गशाला होस्, मलाई के मतलब? मैले थप्पड हानेको छैन।
ए भनेपछि त असतीले मलाई थप्पड हानेको होइन? मैले दावालाई मेसेन्जरमा I love you भनेर पठाउँदा मैले के गल्ती गरेँ? किन झापड हानिस् मलाई? हो
ए मूर्ख, मैले थप्पड हानेकै छैन। मैले यदि थप्पड हानेको भए लातले हातले हानेर तेरो भुँडी सुँडी फुटाइदिन्थेँ।
कस्तो पागल रहेछ, सपनामा कुन चाहिँ थप्पड हानेको देखेको थियो, यहाँ सबले गाली गरेर उधुम छ भन्ने।
सुतिरहेको मान्छेलाई तिमीहरूले थप्पड हान्ने? अब म तिमीहरूलाई एक्सन लिन्छु, बुझ्यौ?
अब एक्सनैले पनि अदालतमा मुद्दै हाले पनि मलाई मतलब छैन।
ओइ किस्ने पोक, त साँच्चै मुद्दा हाल्छस्? सबलाई हाल्छु म, मुद्दा हाल्छु म।
ल जा, अहिले गएर हाल।
ए मेरी आमा, म मङ्गलेको छोरो होइन।
के रे के रे?
कसम, मेरो बाउ आमाको कसम, मेरा बाउ मङ्गले भए अहिले नि मरिजाउन्।
त्यसो भए तिमी बङ्गालेको छोरा नभए कसको छोरा हो त?
म कसैको पनि छोरो होइन, म बाउ आमा बिनै जन्मेको।
देख्यौ त डार्लिङ, यो डाँकाले गर्दा तिम्रो र मेरो लभमै झन्डै ब्रेकअप भएको थियो नि। ओए जन्तरे, त कसको छोरो रे?
म केपी ओलीको छोरा हुँ।
केपी ओली?
ए मुइया, अब यस्तो पागलको कुरा सुने तिमीले फेरि हाम्रो देशको प्रधानमन्त्री केपी ओली भन्ठाने कि ओली हो? होइन, हाम्रो यो गाउँको एउटा पागल हो, त्यही पागलको छोरो यो महापागल हो, बुझ्यौ? अनि ए अन्तरे, एकचोटि फेरि भन् त, त कसको छोरो रे?
म बाबुराम भट्टराईको छोरा हुँ।
सुन्यौ होइन त मुइया, अघि केपी ओलीको भन्दै थियो, अहिले बाबुरामको भन्न थाल्यो, अहिले एकछिनपछि यो म तिम्रै छोरो हो भन्न बेर लाउँदैन।
यस्ताको कुरा के सुन्नु म यहाँ?
भन्दिनँ भन्दिनँ, तिम्रो हातको सिस्नुको कुटै खानु छैन।
के रे?
है तेरिका, अब तँलाई सिस्नु पानी होइन खुकुरीले हिर्काउँछु डाका। आऊ जाउँ आऊ।
अब थापा काजी कहाँ पूजा लाउने भनेको थियो, सायद पर्सिलाई निस्केछ, फोन गरेर त भनिदिनै पर्यो नि। मोबाइल कता राखेको छु मैले? बुढीले फेला पारी भने त बर्बादै पो पार्छ।
होइन, के हो यस्तो? मेसेन्जरमा च्याट गरेर 10 जना केटीलाई I love you भनेको छ त।
ए बुढी, मेरो मोबाइल दिन्छेस् कि? एउटा जरुरी फोन गर्नुपर्ने थियो क्या।
के रे फोनै गर्ने रे? कसलाई? यो मेसेन्जरको केटीलाई? लाज नभएको के हो यो?
यो मोबाइल हो।
यो मोबाइल भित्रको चाहिँ के हो नि?
ए यो त फेसबुक मेसेन्जर हो, यसो केटाकेटीसँग कहिलेकाहीँ च्याट।
ए कहिलेकाहीँ? तेरीमा लाज नभएको, रातभरि मोबाइलमा के गर्छन् भनेर त तरुनीहरूको फोटो हेरेर बस्दा रहेछ नि।
तेरो अनुहार हेर्दा हेर्दा दिक्क लागेर यसो आँखा फ्रेस बनाएको नि, लबै चाहिँ गरिहालेको छैन मैले।
अनि लभ नगरे भए यो मेसेन्जरमा 10-10 जना केटीलाई किन I love you भने त?
10वटी मात्रै होइन होला क्या, तैँले गन्न मिस्टेक गरिस्, 12वटी छन्, 12वटी।
12वटी होइन, अब 12 भाटा खाएपछि मेरो मिस्टेक कि तिम्रो मिस्टेक थाहा पाउँछु। भाटा पो खराब छ।
ए बुढालाई कुटिहाल्न चाहिँ हुन्न क्या, नगर्न।
तिमीले मेसेन्जरमा लभ गर्न मिल्छ भने मैले पनि बुढालाई भाटा हाल्न मिल्छ।
अब ती केटीहरूले I love you भनेर म्यासेज पठाएपछि मैले त सेम टु you भनेर रिप्लाई मात्रै गरिदिएको हो नि।
अब रिप्लाई गरे हो कि के के गरे हो, भाटा खाएपछि थाहा पाउँछु।
होइन, मान्छेको लभ पर्दाखेरि मान्छेलाई निन्द्रा लाग्दैन भन्थे, लभ पर्दाखेरि भोक पनि लाग्दैन भन्थे, आफूलाई चाहिँ दिनमा 5 चोटि रुच्छ, सुत्न पनि दिनको 36 घन्टा सुतौँ सुतौँ लाग्छ। अनि साँच्चै लभ परेपछि त सपनामा एक न एक दिन त आउनु पर्ने होइन र भने के हो के?
ए बाउ, मेरो बाउ तिमी त हो नि।
तेरा बाउ ए टाउके, तैँले मलाई गरी खान नदिने भएछ होइन? लभ गर्न खोजे बेला लभ पर्न पर्न आँटेसी भाँड्छ, गाउँभरि मेरो नचाहिँदो कुरा काट्छ। तँ घन्टाउकेलाई त कुन साइडमा जन्माएको छु नि मैले।
तिमीलाई आमा चाहिएको हो?
चाहिएको आमा हजुरआमा शाखा सन्तानै चाहियो, त चाहिँ के पैसा तिरेर भाडामा ल्याउँछ टाउके?
ए बाउ टेन्सन नगर न, एकचोटि बाउको बिहे हेरेर जन्ती जान मन छ क्या।
अनि ए टाउके, मलामी चाहिँ जान्न?
मलामी जाने मात्रै होइन, घाटमा लगेर पोल्ने, क्रिया गर्ने, सराते गर्ने सबै गर्छु। तर मसँग एउटा खतरा आइडिया छ क्या बा।
के आइडिया?
सुन न त
के रे के रे के रे, अब हुँदा हुँदा मैले त्यो भ्याकुतीसित बिहे गर्नुपर्ने?
बा, मैले त कुरो पनि चुहाइसकेको छु।
ए तैँले कुरो चुहाइसकिस् मेरो बिहेको लागि। अब तेरो म रियाल सिँगान सब थोक चुहाउँछु। आफ्नो बिहे गर्न नसकेर बुढो भइसक्यो, बाउको बिहे गर्न खोज्दैछ पनि त्यो भ्याकुतीसित।
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हाना हाना ताना ताना कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो